टिकटकबाट उदाएकी म्युजिक भिडियोमा बलियो पकड बनाएकी गरिमा शर्मा पहिलो पटक फिल्ममा मुख्य अभिनेत्रीको रूपमा देखिने भएकी छिन्। Debut film London to Paris र दोस्रो फिल्म ह्रस्व दीर्घमा सहायक अभिनेत्री भएर काम गरेकी उनी नयाँ फिल्म जन्ते बाक्रोमा मुख्य अभिनेत्री बन्न लागेकी हुन्। शुक्रबार उनीसँग निर्माताले कागजी सम्झौता गरेका छन्। प्राप्त जानकारी अनुसार अडिसनमा छनौट भएपछि गरिमालाई फिल्ममा अनुबन्धित गरिएको हो। अब फिल्ममा उनको जोडी अभिनेताद्वय सौगात मल्ल र आसिफ शाहसँग बाँध्ने भएको छ। फिल्ममा अनुबन्धित भएपछि गरिमा उत्साहित देखिएकी छिन् भने यसलाई उनले आफ्नो करियरको ठूलो उपलब्धि मानेकी छिन्। फिल्मलाई सिमो सुनवारले निर्देशन गरेका छन् भने यसमा प्रदीप भारद्वाजको लेखन रहेको छ। मोइन इन्टरटेनमेन्टको प्रस्तुति रहने जन्ते बाक्रोको कमेडी कथावस्तुमा बन्न लागेको शीर्षकबाटै प्रष्ट हुन्छ। फिल्मको निर्मातामा सन्तोष गौतम रहेका छन्। आगामी पुस 1 गतेबाट छायाङ्कन सुरु हुन लागेको फिल्मको यही मंसिर 20 गतेबाट वर्कसप गरिँदैछ। गरिमाको लन्डन टु पेरिसमा अभिनय निकै कमजोर देखिएको थियो, जसले गर्दा उनको आलोचना पनि भएको थियो। हल प्रदर्शन र ह्रस्व दीर्घमा भने केही हदसम्म उनको अभिनय सुधार भएको छ। अब पहिलो पटक मुख्य अभिनेत्री भएर प्रस्तुत हुन लागेकाले जन्ते बाक्रोमा उनले आफूलाई प्रमाणित गर्नुपर्ने दावी रहनेछ भने यो उनका लागि अवसर र चुनौती पनि दुवै हो। यता नेपाली फिल्मको ठूलो बजार मानिने बुटवलमा धरानको फ्रेन्चाइजको दोस्रो हल सञ्चालनमा आएको छ। एउटा मात्र अडिटोरियम रहेको 222 सिट क्षमता भएको हलमा शुक्रबारबाट फिल्म प्रदर्शन सुरु गरेको सञ्चालक आशिष तामाङले जानकारी दिएका छन्। यो हल अमरपथ स्थित सिंह कलेक्सनमा रहेको छ भने पहिला भ्यू सिनेमाज रहेको हललाई फ्रेन्ड सिनेमाजमा बदलिएको हो। फिल्म वितरणमा समेत सक्रिय रहेका आशिष सहित प्रदीप धामी र पुष्कर घिमिरे हलको सञ्चालनमा रहेका छन्। फ्रेन्ड सिनेमाजको ब्रान्ड विस्तार गर्ने क्रममा बुटवलमा दोस्रो हल सञ्चालनमा ल्याएको सञ्चालक घिमिरेले बताएका छन्। नयाँ व्यवस्थापन, अत्याधुनिक प्रविधि जडान तथा विविध सेवा सुविधा र सहुलियत सहित हललाई नयाँ रूप दिएको उनको भनाइ छ। हल सञ्चालनको अवसरमा अबको एक साताभरि फिल्मलाई टिकट दर 150 रुपियाँ तोकिएको छ भने यो हलमा दैनिक 6 सोसम्म सञ्चालन गर्न सकिने जनाएको छ। अहिले हलमा पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ, अग्निदहन र तेलबिसा प्रदर्शन भइरहेका छन्। बुटवलमा मिलन चलचित्र हल, द्वारिका उदय सिनेमा, INI cinemas र QFX cinemas गरी 4वटा सञ्चालनमा छन्। हल सञ्चालनका लागि फ्रेन्ड सिनेमाजको सञ्चालक समूहले कुबेर सिनेमा डिस्ट्रिब्युसन मार्फत फर्की फर्की, खुस्मा, बाह्रगाउँ जस्ता सफल फिल्म वितरण गरिसकेको छ भने अब उनको स्वेटर, बलिदान, रेशम फिरिरी लगायतका फिल्म दर्शकहरूमाझ ल्याउँदैछन्। विशेष गरी यो कम्पनीले महोत्सव हलमा फिल्म वितरण गर्दै आइरहेको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।